म्याग्दीको ओखरबोट 8 भिरखानीमा अझै पनि तामा भेटिन्छन्। ओखरबोट गाउँबाट 20 मिनटको दूरीमा रहेका दुईवटा खानीको करिब 2 किलोमिटरको सुरुङ खनेर 2036 सालमा नियमित सञ्चालन गरिए पनि सरकारी उपेक्षा र आधुनिक प्रविधिको अभावका कारण बन्द भएको स्थानीयको भनाइ छ। करिब 5 मिनटको दूरीमा रहेको दुईवटा तामा खानीको 25 मिटरभित्रसम्म सहजै पुग्न सकिन्छ। खानी उत्खननका क्रममा प्रयोग गरिएका सामग्री, पुराना काठका साथै खानीलाई बलियो बनाउन पुराना ढुङ्गाहरू समेत खानीभित्र रहेका छन्। स्थानीय वृद्ध वृद्धाका अनुसार 19औं शताब्दीमा पत्ता लागेको तामाखानी धेरै पछिसम्म सञ्चालन गरिएको बताउँछन्। 2036 सालसम्म सञ्चालन गरिएको तामाखानी उत्खनन गर्न अझै पनि सकिने, तर यसमा सरकारले कुनै चासो नदेखाएको स्थानीयवासीको गुनासो रहेको छ।
पुरै बन्द भएको छ अहिले। त्यहाँ कोही मान्छे त्यहाँ जानै चाहन्न।
अहिले खाने सम्भावना छ कि छैन?
त्यहाँ गएर चाहिँ सम्भावना छ, भइहाल्छ नि, किन नहुने। त्यहाँ त्यसलाई खोज्ने भने त्यहाँ ढाउटे निस्किन्छ अहिले पनि।
हजुर।
त्यहाँ जानु पऱ्यो, मस्कत गर्नु पऱ्यो।
खानी चल्दा धौलागिरी अञ्चलका चारवटै जिल्लाका साथै देशका धेरै ठाउँमा कच्चा पदार्थको आपूर्ति हुँदै आएको थियो। खानी सञ्चालन हुँदा पुँजी पलायन समेत रोकिएको थियो। तर तत्कालीन सरकारले अनुदान प्रोत्साहन भन्दा पनि चर्को करका साथै आधा हिस्सा समेत स्थानीय सरकारी कर्मचारीले माग्ने गरेकाले खानी सञ्चालनमा समस्या भएको स्थानीयको भनाइ छ। अहिले म्याग्दीका राजनीतिक दल तथा सरकारवाला निकायहरूले अवलोकन गरी सञ्चालनमा सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको स्थानीय नवीन पुनले बताउनुभयो।
राज्यले पनि व्यवस्था गरेको अवस्था छ र राज्यले यदि यसलाई भौगर्भिक अध्ययन गरेर र राज्यले त्यस्तै प्रकार इन्जिनियर खटाएर राज्यले यसलाई उत्खनन गर्न सकेमा यसले यहाँको स्थानीय जनतालाई रोजगारीका साथै राष्ट्रिय आयमा पनि वृद्धि हुने थियो।
खानी तथा भूगर्भ विभागका अनुसार म्याग्दीका करिब एक दर्जन गाविसमा तामाखानी रहेको बताइएको छ। तामाखानी आसपासका क्षेत्रमा सुनखानी समेत हुन सक्ने आशंकामा एक वर्षसम्म नर्वेबाट आएका टोलीले गाउँका विभिन्न स्थानमा उत्खनन गर्ने क्रममा ओखरबोट मावि आसपासका जङ्गलमा सिसाको खानी समेत फेला पारेको थियो। मुस्ताङबाट बग्ने काली गण्डकी र राहुघाट क्षेत्रको राहुघाट नदीको बालुवामा सुनको टुक्रा भेटिने गरेकोले सुनखानीको सम्भावना समेत रहेको भूगर्भविदहरूको भनाइ छ। केही वर्ष अगाडि चिनिया कम्पनीले समेत म्याग्दीका विभिन्न क्षेत्रमा सुनखानीको अन्वेषण गरेको थियो। न्युज 24 का लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरेकृष्ण गौतमको रिपोर्ट।